यतिका वर्ष मैले 71 वर्ष लागेँ, यतिका वर्षमा मैले कृषिको अर्थ अझै बुझ्नु हम्मे छ। थुप्रो डिग्री संसारभरिबाट डिग्री पढियो होइन, तर किताबमा पढियो। युरोप अमेरिकामा दुखी कर्म भन्छ, तर मैले देख्दाखेरि यो चाहिँ सबै गलत रहेछ। संसारभरि नै हो नि त। अब धर्मग्रन्थहरूमा इभन हिन्दू धर्मै केही त रहेनछ, सबै जहाँ गए पनि त्यही रहेछ। त्यस कारणले महत्त्वपूर्ण के भने जुन ठाउँमा उभिन्छ त्यही ठाउँमा सबै कुरा रहेछ, सबै सुख आनन्द खुसी भौतिक वस्तु सारा कुरा त्यो चाहिँ मतलब अथवा हिन्दू धर्मको चाहिँ ग्रन्थहरू भनौँ न, पुरानो सबभन्दा तिनीहरू हिन्दू धर्मको ग्रन्थहरू अथवा हिन्दू धर्मको चाहिँ जति पनि अब सिद्धान्तहरू अथवा मान्छेलाई काम लाग्ने। असत्य भनेको अर्धसत्य, सत्य त हो तर 4 वर्ष अगाडिको हो, यो 4 वर्ष पछाडि धेरै विकास भइसकेको छ भनेको विज्ञानको विकास भएको। विज्ञान भनेको के हो?
एग्री टिभी नेपालमा यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद। मेरो सबै तपाईँहरूलाई खुसी लाग्यो, सम्मान छ र सबै श्रोताहरूलाई दर्शकहरूलाई पनि विशेष सम्मान।
सुरुमा मैले उठान गर्न चाहेँ यहाँको कृषि अभियान, लामो समयको कृषि दर्शन के खास के हो? जीवनमा कृषि अनि कृषि दर्शनको विषय के हो खास?
यो कृषि दर्शन भन्दा पनि मैले त जीवन दर्शन भन्छु। अब यो कृषिको बारेमा म त जन्मेकै खेती र खेतबारीको डिलमा हो, हुर्केकै खेतबारीको डिलमा, पढेकै त्यही, गरेकै त्यही, अहिले पनि गर्दै त्यो। यतिका वर्ष मैले 71 वर्ष लागेँ, यतिका वर्षमा मैले कृषिको अर्थ अझै बुझ्नु हम्मे छ। थुप्रो डिग्री संसारभरिबाट डिग्री पढियो होइन, तर किताबमा पढियो र खासमा त्यो न अवलोकन भयो कृषिको बारेमा, न त्यसको दर्शनै बुझियो। त्यस कारणले गर्दा मैले अहिले चाहिँ अब कृषिको अर्थ परिभाषा न अमेरिकामा प्रष्ट छ, न युरोपमा छ, न नेपालमा त हुने कुरै आएन। नेपालमा चाहिँ कृषिको परिभाषा चाहिँ यो नपढे, किताब नपढेकोहरूले अनि नजान्ने मान्छेहरूले, कमजोर गरिबहरूले गर्ने कर्म हो भनेर चाहिँ यो निरङ्कुश सामन्ती शासनमा शाहवंश र राणा परिवारको शासनबाट सुरु भएको। विदेशमा पनि त्यही बसीखानीहरूले चाहिँ जबरजस्ती लडाइँ गरेर कब्जा गर्यो जमिन। त्यो कब्जा गरेको जमिनमा चाहिँ हली गोठाला राखेर, हली भनेको धान उब्जाउने अथवा भात उब्जाउने, गोठाला भनेको मासु उब्जाउने, दुध उब्जाउने, त्यसलाई चाहिँ नै भनेर यो कृषि कर्म भनेको चाहिँ हली गोठाला सानो मान्छेले गर्ने भनेर नेपालमा 2007 साल पछाडि स्कुल खोलेपछि बुझियो। त्यस कारणले अहिले नेपालमा चाहिँ यो गरिब र अनपढहरूले गर्ने कर्मलाई कृषि कर्म भन्छ, युरोप अमेरिकामा दुखी कर्म भन्छ। तर मैले देख्दाखेरि यो चाहिँ सबै गलत रहेछ। संसारभरि नै हो नि त। अब धर्मग्रन्थहरूमा इभन हिन्दू धर्मै भन्छ कृषि मूलस्य जीवनम त भन्यो, के होला के होला भनेर चाहिँ पहिला हेऱ्यो, अहिले अर्थ बुझिन्छ जीवनको मूल आधार नै कृषि हो भन्दै गएपछि मैले त्यत्रो डिग्री लिएँ, त्यत्रो काम गरेँ, नेपालभरि 75 जिल्लामा घुमेर एउटा देशमा केही न केही त हल्का मछिन्ने गरी काम गरियो, मुस्ताङदेखि लिएर सारा नेपालमा, संसारमा, अफ्रिका, एसियामा थुप्रो काम गरियो, संयुक्त राष्ट्रसङ्घमा। मैले त्यो हो हल्ला गरेको छु बिना ज्ञान र बिना दर्शन।
के लाग्छ जुन हो हल्लाको पछाडि लागेर काम गर्नुभयो र जीवनको दर्शन कृषि के हो अर्थात् कृषिको वास्तविकता के हो भन्ने कुरा अझै पनि बुझ्दै हुनुहुन्छ, पश्चाताप लाग्दैछ जीवनमा गलत म्यासेज गरेँ भनेर?
भयङ्कर। मलाई मेरो जीवनको बारेमा मलाई चाहिँ सही अर्थ सिकाएको भए त्यो जन्मदैदेखि बाबुआमाले नै ल जीवन भनेको यो हो है, तिमीले जे वरिपरि आफ्नो ज्ञानेन्द्रियले थाहा पाउँछौ, अवलोकन गर्छौ, त्यही नै हो जीवन। र कर्म गर्ने कर्मेन्द्रियले जे जे भोग्छौ, जे जे उपभोग गर्छौ, त्यही नै हो जीवन भनिदिएको भएदेखि सम्पूर्ण कुरा जहाँ उभिन्छ त्यहीँ हुने रहेछ, जहाँ अमेरिका होस् युरोप होस्, तर सबै कुरा भौतारिँदै ठुलो धेरै राम्रो खोजीमा चाहिँ संसार डुल्दा पो छ्याक्क थाहा भयो कि केही त रहेनछ, सबै जहाँ गए पनि त्यही रहेछ। त्यस कारणले महत्त्वपूर्ण के भने जुन ठाउँमा उभिन्छ त्यही ठाउँमा सबै कुरा रहेछ, सबै सुख, आनन्द, खुसी, भौतिक वस्तु सारा कुरा त्यो चाहिँ अवलोकन गर्नु सक्नु पर्यो र दर्शन गर्नु सक्नु पर्यो। अवलोकन र दर्शन गरिसकेपछि त्यसलाई प्रयोग गर्ने त सबै अङ्ग दिएछ। यो कुरो चाहिँ अब नभएको हुनाले मैले अहिले चाहिँ आमै यो देख्नु, हेर्नु र देख्नुमा त धेरै फरक रहेछ। सुन्नु र बुझ्नु भनेको त धेरै फरक रहेछ। सुन्नु भनेको अवलोकन हो, बुझ्नु भनेको दर्शन हो। देख्नु, हेर्नु भनेको चाहिँ के अरे अवलोकन हो, देख्नु भनेको चाहिँ दर्शन हो। साँच्चीकै दर्शन भनेको जे छ तथ्य, त्यो तथ्यको भित्रीबाट चाहिँ असली कुरा देख्नु बुझ्नु नै त्यो चाहिँ दर्शन रहेछ।
तपाईँको वास्तविक जीवनमा जो यहाँले लामो समय कृषिसँग सम्बन्धित विषयमा काम गर्नुभयो र कृषि दर्शन चाहिँ के रहेछ वास्तविकतामा भन्नुपर्दा दृश्यते अनेन इति दर्शनम भनिन्छ संस्कृतमा, जे देखिन्छ त्यो दर्शन हो भनेपछि तपाईँले के देख्नुभयो?
होइन, कृषि कर्म मैले भने कृषि कर्म भनेकै अब एक वाक्यमा भन्दाखेरि बिरुवाको स्याहार गरेर मान्छेलाई उपभोग गर्ने वस्तुहरूको उत्पादन गर्ने कर्मलाई नै कृषि कर्म भन्छ। मान्छे बाँच्नलाई चाहिने सबै कुरा बिरुवाले दिन्छ, त्यो बिरुवाको स्याहार गर्नु नै कृषि कर्म रहेछ भनेपछि मलाई त झस्याङ्ग मात्रै होइन कि भयङ्कर ठुलो के भन्छ चट्याङ पऱ्यो मेरो दिमागमा। बाफ्रे, यो त अनपढ मान्छेले होइन र गरिब मान्छेले गर्ने कर्म भन्दा त त्यो त सबैभन्दा जान्नेले गर्ने कर्म पो रहेछ त। किनभने मान्छे बाँच्नलाई चाहिने कुरा सबै उब्जाउनु त यो त यहाँभन्दा ठुलो कुरा के हुनसक्छ। त्यसै कारणले पनि यो सबै श्रेष्ठमा सर्वश्रेष्ठ मानव कर्म चाहिँ कृषि रहेछ। किनभने कृषिले बिरुवाको उत्पादन गर्छ, बिरुवाको स्याहार गर्छ, सबै गर्ने काम जुनले बिरुवा भनेको हामी सबै प्राणीको आमा हो। फेरि त्यतापट्टि जाने भने अर्को चरणमा म कुरा गर्छु बिरुवा किन आमा हो। त्यो कारणले पनि म भन्छु बिरुवाको सेवा गर्नु भनेको आमाको सेवा गर्नु हो। आमाको सेवा गर्नु भनेको त अब हामी बाँच्नको लागि आधारै आमा हो, जन्मै वही हो, हाम्रो चाहिँ खुसी नै उनी हुन्, सुखै उनी हुन् भनेपछि यो रहेछ। त्यस कारणले कृषि कर्म भनेको श्रेष्ठ, सर्वश्रेष्ठ कर्म हो।
तपाईँले यो लामो समयावधिमा जीवन, प्रकृति र कृषि यी त्रिकोणात्मक सम्बन्ध छ, जसमा कृषि र प्रकृतिलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, यसो छ। अब कृषि भनेको त एउटा प्रविधिको कुरा मात्रै हो। सुन्नुहोस्, पहिला कुरा चाहिँ हामीले बुझ्नुपर्ने विज्ञान र प्रविधि हो मुख्य कुरा। मान्छेलाई चाहिने चाहिँ सञ्चार हो, बोली। त्यो अब आमाको भाषा जे छ त्यही हो बोली। किनभने त्यो सोध्नु पर्यो नि, त्यो के हो भनेर थाहा पाउनु पर्यो, त्यस कारणले त्यो बोली हो। त्यसपछि जान्नै पर्ने विज्ञान हो, होइन। अनि त्यो अर्को चाहिँ बाँच्नलाई चाहिनेको चाहिँ प्रविधि हो। अब बोलीको त कुरा छोडिदिउँ होइन, जहाँ जुन के अरे समाजमा हुर्केको छ, जुन भाषामा हुर्केको छ उसैको त्यो बोली भइगयो। विज्ञान चाहिँ यहाँ महत्त्वपूर्ण छ। विज्ञानको अर्थै बुझेको छैन। कैयौँ वैज्ञानिकहरू छन् यो संसारभरि, अनि युरोप, अमेरिका, नेपालदेखि सबै ठाउँमा विज्ञानको अर्थै बुझेको छैन। विज्ञान चाहिँ अहिले बल्ल मैले बुझेँ भनेर घमण्ड गर्दिनँ, तर मैले अहिले चाहिँ के बुझेँ भने छ्याङ्ग विज्ञान भनेकै जीवनको अध्ययन रहेछ, जगतको अध्ययन रहेछ। जीवन र जगत, प्रकृति भनौँ न, तपाईँले भन्नु प्रकृति भनेकै जगत हो र जगत र जीवनको ज्ञान नै विज्ञान रहेछ। त्यो कसरी भन्दाखेरि संसार तत्त्वले बनेको छ होइन। तत्त्व बनाउन पनि सक्दैन नयाँ र नाश गर्न पनि सक्दैन, तत्त्वको रूप मात्रै बदलिरहन्छ। अङ्ग्रेजीमा भन्दाखेरि this universe is made up of matter, matter neither can be created nor can be destroyed, only the forms of matter keep changing. मैले भने धानको बोट धान हुन्छ, चामल हुन्छ, भात हुन्छ, भात चाहिँ फेरि गु हुन्छ, गु मल हुन्छ, फेरि धान हुन्छ। यसरी चक्रमा त्यही तत्त्व चाहिँ घुमिरहन्छ। सिम्पल उदाहरण। अब अनि के रहेछ, मैले भने त्यो तत्त्वको कुरा होइन मैले कुरा गरेको। अब तत्त्व चाहिँ दुई खालको, एउटा देखिने तत्त्व, त्यसलाई भौतिक तत्त्व भन्छ, अर्को तरङ्ग नदेखिने तत्त्व।
हाम्रो शरीर भनेको तत्त्व र तरङ्गको रूप हो। हाम्रो शरीर जुन देखिन्छ त्यो तत्त्व हो, तरङ्ग भनेको मन हो, जुन देखिँदैन महसुस हुन्छ। हाम्रो तत्त्व र तरङ्गले बनेको हाम्रो शरीर मात्रै होइन, यो सबै जगत नै तत्त्व र तरङ्गको हो। जस्तो तत्त्व र तरङ्गले पञ्चतत्त्व बन्छ। पञ्चतत्त्वमा आफ्नै वरिपरि माथि हेर्नुहोस् घाम छ, तल हेर्नुहोस् पानी छ, माथि हेर्नुहोस् आकाश छ, तल हेर्नुहोस् धरती छ, अनि बिचमा हेर्नुहोस् के अरे हावा छ। पञ्चतत्त्व भनेको यही त हो नि। सबै ती तत्त्व र तरङ्गले बनेको पञ्चतत्त्व हो। कति गजबको छ त्यो पञ्चतत्त्वको फेरि सृष्टि अथवा पञ्चतत्त्वसँग सम्बन्धित अथवा पञ्चतत्त्वको सन्तान भनेकै पञ्चबिरुवा हो। पोथ्रा के रुख अग्लो हुन्छ, ट्री भन्छ अङ्ग्रेजीमा, अग्लो 100 मिटरसम्मको हुन्छ। अनि पोथ्रा श्रब पनि भन्छ, पोथ्रा बुट्यान जे भने पनि अलिक होचो 20 मिटर जतिको हुन्छ। त्यो भने भुइँमै कैयौँ खालको बिरुवाहरू हुन्छ, भुइँ बिरुवा होइन, त्यसलाई हर्ब्स पनि भन्छ। 3 खालको बिरुवामा फेरि 2 खालको हुन्छ, फुल्ने र नफुल्ने। आखिरमा यही पञ्चतत्त्वको सन्तान पञ्चबिरुवा, रुख, पोथ्रा, भुइँ बिरुवा, फुल्ने र नफुल्ने बिरुवा, यो 5 खालको बिरुवा हुँदो रहेछ। यो 5 खालको बिरुवाको फेरि सन्तान पाँचै खालको हुँदो रहेछ। त्यसलाई पञ्च प्राणी भन्छ। 5 प्राणीहरू, 5 प्राणीमा हामी तपाईँ 2 खुट्टे मान्छे, 4 खुट्टा भएको पशु, 2टा प्वाख भएको पन्छी, अनि 6वटा खुट्टा भएको किरा र एक कोषीय सानो चाहिँ सूक्ष्म जीव जसलाई माइक्रोस भन्छौँ त्यो रहेछ। त्यो पञ्च प्राणी चाहिँ पञ्च बिरुवाको सन्तान रहेछ। पञ्चतत्त्वको सन्तान पञ्चबिरुवा, पञ्चबिरुवाको सन्तान पञ्च प्राणी। आमामा पञ्च प्राणीको हामी फेरि मध्येमा मान्छे दुई खुट्टे चाहिँ पञ्च अङ्ग, कर्म थाहा पाउने ज्ञान पाउने पञ्च के अरे अङ्ग, 5 सेन्सरी अर ज्ञानेन्द्रिय पनि भन्छ नि 5वटा। अनि कर्म गर्ने अङ्ग, यो जम्मै 5 कर्मेन्द्रिय। खासमा यतिको ज्ञानलाई र यसको सम्बन्धलाई जानकारी थाहा पाउनु नै विज्ञान रहेछ। तर यो कुरा कहिल्यै कहीँ पनि विज्ञानमा मैले यति धेरै विज्ञान पढेँ, मलाई वैज्ञानिक पनि भन्छन्, थाहै त थिएन। यति सजिलो रहेछ त्यो, किन किताब घोकिराख्नुपर्ने? आमा हरेक आमा हरेक बाउले यति कुरा त भन्न सक्छ नि, बाबु तिम्रो यो भौतिक शरीर चाहिँ तत्त्व हो है, तिम्रो मन चाहिँ तरङ्ग हो। त्यो किताबमा कहाँ कहाँ भन्छ स्पिरिचुअल भन्छ, के को स्पिरिचुअल, केही पनि छैन।
जस्तै स्पिरिचुअल छैन भने तरङ्गको विषयलाई यहाँले जुन उठाउनु भयो यसलाई कसरी प्रमाणित गर्न सकिन्छ कि?
क्वान्टम थ्योरीले देख्नु भएन रिमोट कन्ट्रोलमा के हुन्छ थाहा पाइसक्यो नि। आजभर 150 वर्ष अगाडि नै त्यो म्याक्स प्लान्कहरूले सुरु गरिसकेको सयौँ वर्ष अगाडि, त्यो त अहिले पो त्यसको उपयोग हुँदैछ त। सबै कुराहरू हेर्नुहोस् त माथिबाट के आउँछ, त्यो तपाईँले अहिले मोबाइलमा के आउँछ, तरङ्ग होइन र त्यो
त्यसो भए गीता, बाइबल, त्रिपिटक, कुरानहरू सब झुट हो?
झुट, अर्धसत्य, अर्धसत्य। म प्रमाणित तपाईँ त्यस बारेमा चाहिँ म हजारौँ वर्ष बहस गर्न सक्छु बाँचेँ भने, किनभने प्रमाणित गर्ने उनले पनि सक्दैन, हामीले त प्रमाणित गरेर देखाइसक्यौँ नि त। त्यो त माथि सेटेलाइटबाट आउने जम्मै वेभहरू त यहाँ छ त। तपाईँ त रिमोट कन्ट्रोलले हेर्नुहोस् त, तपाईँको सबै कुरा गर्नु सक्नुहुन्छ। यो टिभी तपाईँ कसरी देखाउन सक्नुहुन्छ? तपाईँ एउटा यो क्यामेराबाट दुनियाँलाई यो मैले बोलेको कुरा भौतिक शरीर कसरी देखाउन सक्नुहुन्छ तरङ्ग नभएदेखि? त्यति हो कि। त्यस कारणले धार्मिक ग्रन्थहरू मैले भने नि, गीता गीत हो, त्यो चाहिँ एक प्रकारको हिजोको हाम्रो पूर्वजहरूले, हाम्रै पुर्खाहरूले चाहिँ मानिसको निमित्त हितकारी चाहिँ एउटा त्यो ऊहरू लयमा गाउने अर्तीहरू त हो नि।
त्यो प्रविधि अनि राम्रोसँग चेतनाको विकास नभइसकेको अवस्थामा त्यस्ता खालका सिर्जनाहरू कसरी सिर्जना भयो होला?
सुन्नुहोस्, अब त्यो तपाईँले भने नि, त्यस कारणले गीताको मात्रै कुरा आएन। गीतापछि त्यही अब हिन्दू राजा बुद्धले ल है यहाँ त मानवीय खराबी रहेछ भनेर मानवको अरू समस्याहरूलाई समाधान गर्नुको निमित्त बुद्धले आफ्नै कुरा भनिगए सुधारको लागि। त्यो भनौँ न करिब करिब 500, 400-500 वर्ष, 1000 वर्ष पछाडि। त्यसपछि जिजस क्राइस्टले पनि भगवान् एउटै हो, मै उसको रूप हो, उसको चाहिँ दूत हो भनेर चाहिँ भगवान्को कुरा गरिगए र मान्छेकै कल्याणको लागि। गीताले भन्छ केही चिन्ता नगर, केही पनि ल्याएको छैनौ, केही पनि लाँदैनौ, तिमीले चाहिँ चिन्तै गर्नु हुँदैन, धरतीमा खुसी भएर बस भन्छन्। बुद्धले चाहिँ भन्छ दुःख अज्ञानताको कारण हो, तिम्रो लोभको कारण हो, के अरे ज्ञान बढाऊ, तिमी को हो चिन, होइन, लोभ केही नगर, न केही ल्याएछौ न केही लान्छौ, अनि मोह नगर, केही त छैन, न आफ्नो यहाँ कोही पनि केही छैन भन्छन्। हो, म पनि त्यहीमा विश्वास गर्छु। अनि ईर्ष्या डाहा नगर, तिमीलाई चाहिँदैन, अर्का धेरै खोजेर के गर्छौ, धेर त झन् एकदमै दुःख हो भनेर भन्छन्। त्यसपछि बाइबलमा के भन्छ, के आफ्नो के अरे नेबर, लभ your neighbour भन्छ होइन, God is one, love your neighbour. भगवान्को के अरे प्रार्थना गर र आफ्नो छिमेकमा चाहिँ छिमेकलाई के अरे माया गर भने, छिमेक भनेकै मान्छे हो, मान्छेलाई माया गरेपछि द्वन्द्वै हुँदैन, दुःखै हुँदैन, सही कुरा हो नि। भगवान्को बारेमा चाहिँ म विश्वास गर्दिनँ, किन देखेकै छैन, छँदै छैन, क्वान्टममा पनि आएको छैन, अब स्ट्रिङमा आयो भने बेग्लै हो। त्यसपछि कुरानमा पनि ठ्याक्कै त्यही एक भगवान् छन्, मान्छेलाई माया गर भन्ने कुरा बाहेक अरू त के के छ र। पछि आउने पनि मैले यसो हेर्दाखेरि ती कुराहरू त हजारौँ वर्ष, हजार वर्षभन्दा अगाडि हाम्रो पुर्खाहरूले, मोहम्मद पुर्खाले 1400-1500 वर्ष, उतापट्टि जिजस पुर्खाले 2000 वर्ष, अनि के अरे बुद्ध पुर्खाले 2600 वर्ष, सुक्रात पनि त्यति बेला त्यस्तै थियो दार्शनिक। त्यसपछि त्योभन्दा अगाडि गीतामा थुप्रै व्यास, वाल्मीकि होइन, उहाँहरू पुर्खाहरूले त्यति बेलाको समयको मान्छेको अवस्थालाई विश्लेषण गरेर त्यस बेलाको जगत प्रकृतिको आँखा, नाङ्गो आँखाले पुरा हेरेर अनि कल्पना गरेर बनाएको चाहिने एउटा अर्तिबुद्धिहरू मात्रै हो। त्यो पुरानो भइसक्यो। अहिले त कहाँबाट अब त्यो के अरे बुद्धको पालामा, जिजसको पालामा, अब्राहमको पालामा, के अरे के मोहम्मदको पालामा न माइक्रोस्कोपको विकास भएको थियो, न टेलिस्कोपको भएको थियो, न केहीको पनि भएको थिएन। यस्तो क्यामेराको कुरै छोडिदिउँ। भित्र र अहिले हिग्स बोसनको कुरा पुगिसक्यो, एटम त देखाएको थिएनन्। भनेपछि अहिले कहाँ टेलिस्कोपले कहाँ ताराहरू कस्तो रहेछ, ग्रहमण्डलहरू कति रहेछन् भनेर पत्ता लगाइसक्यो। त्यति बेलाको चाहिँ त्यो सही छ। अहिलेको बेलामा त्यो अर्ध सत्य मात्रै, अर्ध सही मात्रै हो कि पूर्ण होइन त्यसमा। तर अहिले कैयौँ कुराहरू त त्यति बेलाको अहिले पनि मिल्छ, तर त्यो चाहिँ के भने भित्र सूक्ष्म रूपमा मिल्दैन। त्यसै कारण
भनेपछि विज्ञानभन्दा बाइबल नयाँ हो, अनि यो संसारको सृष्टिभन्दा पछाडि जन्मिएका
सुन्नुहोस्, अहिले त्यो गीता
गीता, त्रिपिटक यी यावत चिजहरू चाहिँ पछाडि जन्मिए। त्यसको मतलब
त्रिपिटकहरू त त्यो सहायक ग्रन्थहरू भयो, तर मैले मूल चाहिँ सार चाहिँ गीता मतलब अथवा हिन्दू धर्मको चाहिँ ग्रन्थहरू भनौँ न, पुरानो सबभन्दा तिनीहरू हिन्दू धर्मको ग्रन्थहरू अथवा हिन्दू धर्मको चाहिँ जति पनि अब सिद्धान्तहरू अथवा मान्छेलाई काम लाग्ने असल कुराहरू। बुद्ध त त्योभन्दा 400-500 हजार वर्षपछिको हो। त्यसपछि जिजस क्राइस्ट त त्यो 2000 वर्ष अगाडि मात्रै मोहम्मद, मैले भन्दैछु त्यति अगाडिको कुराहरू चाहिँ मान्छेको लागि काम लागोस् भनेर निकालेको कुरा भएको हुनाले अब त्यस बेलाको विज्ञान त्यो हो। विज्ञान भनेको त जगत र जीवनको अध्ययन हो नि। जगत त त्योभन्दा गहिरो रहेछ नि त। हिग्स बोसन मैले भनिहालेँ नि अघि, कति एटम नै कुरा हेर्नुहोस् न, इलेक्ट्रोन।
त्यसो त जस्तो आध्यात्मिकतामा पनि एउटा जीवनको जगतको अध्ययन त त्यहाँबाट पनि गर्ने ठाउँ छ नि, एउटा त्यो थ्रेसहोल्ड रहेको छ नि त्यहाँनिर पनि।
तपाईँले भन्नुहोस् न, अध्यात्म भनेको के हो? त्यही त मलाई सबभन्दा आध्यात्मिक मान्छेहरू नै कन्फ्युज छ। स्पिरिट भन्छ नि, स्पिरिट भनेको वेभ हो के मनको। फिजिकल बडी र स्पिरिचुअल थिङ्क, स्पिरिचुअल भनेको माइन्डसँग रिलेटेड छ, मन हो। स्पिरिट भनेको मन हो। त्यहाँ कुनै पनि धर्म ग्रन्थमा तपाईँको त्यो आध्यात्म भन्छ नि, त्यो भाषामा त्यो बुझ्नेहरूले मनलाई हो त नि आँखा चिम्लेपछि भगवान् देख्छु भन्छ, त्यो सबै गलत हो मेरो लागि है। म व्यक्तिगत भन्दैछु, म चाहिँ सबै कुरा उल्टो देख्छु। त्यसले गर्दाखेरि मेरो विश्वासमा धर्म ग्रन्थहरू सबै धर्म ग्रन्थ 4 वर्ष अगाडिको धर्मग्रन्थ पनि असत्य हो। असत्य भनेको अर्ध सत्य, सत्य त हो तर 4 वर्ष अगाडिको हो। यो 4 वर्ष पछाडि धेरै विकास भइसकेको छ भनेको विज्ञानको विकास भएको। विज्ञान भनेको के हो? जगतको अध्ययन हो। तत्त्व, तरङ्ग, पञ्चतत्त्व, पञ्चबिरुवा, पञ्चप्राणी र पञ्चङ्गको अध्ययन हो। त्यो मान्छेसँग सम्बन्धित। त्यसको लागि त अब माथि तारामण्डलको कुरा त बेग्लै छ होइन, ग्रहहरूको कुरा बेग्लै छ, तर अहिले मान्छेसँग सिधा सम्पर्कमा हुने कुराहरू चाहिँ यिनकै अध्ययन र सम्बन्धहरूको अध्ययनलाई नै विज्ञान भनिन्छ। त्यस कारणले विज्ञान, आजको विज्ञान र 3000 वर्ष अगाडिको विज्ञान, 1 लाख वर्ष अगाडिको विज्ञान धेरै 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 फरक छ। त्यस कारणले त्यो कुरा चाहिँ महत्त्वपूर्ण छ। र अहिलेको भ्रम, मलाई त मलाई आध्यात्मिक रहेछ भन्छ, मलाई हाँस उठ्छ बिचरा, उनलाई नै अध्यात्म भनेको केही थाहा छैन। Spiritual, what do you mean by spiritual भनेर सोधेँ भने उनले यो त गीतामा यसो भनेको छ, उसलाई यसरी बाइबलमा यसो भनेको छ भन्न थाल्छ, बुद्धले यसो भनेको छ भन्न थाल्छ। उसलाई बुद्धलाई भेटेकै छैन, त्यो लेखेको त्यो उसको चेलाहरूले त्यो आफ्नो कल्पना गरेर भ्रममा कति कुरा बुट्टा भरेर, सत्य त देखिने हुन्छ, महसुस गरिने हुन्छ कि त्यो कुनैमा उसको कुरा पो महसुस भयो होला त, त्यो त मलाई मिल्दैन। सत्य चाहिँ जम्मैसँग मिल्नुपर्छ के। तपाईँले देख्दा ऊ त्यो के, त्यो रङ कुन देख्नुहुन्छ भन्नुहोस् त, त्यो चाहिँ हेर्नुहोस् त, त्यो के रङ हो? रातो होइन? तपाईँलाई रातो, मलाई रातो, उहाँलाई रातो, रातो देख्नु पऱ्यो नि। तर तपाईँले भनेको कुरा त त्यहाँ देखाउँदाखेरि मैले त रातो देख्दिनँ। त्यो हो भ्रम भनेको, त्यही हो कन्फ्युजन भन्छ नि। किनभने उसले रातो देख्यो, मैले देख्दिनँ, त्यो किनभने त्यो अर्ध सत्य हो, उसको लागि मात्रै सत्य हो, मेरो लागि होइन। त्यस कारणले स्पिरिचुअल भन्ने कुरा अथवा यो अध्यात्म भन्ने कुरा चाहिँ मेरो नजरमा अर्ध ज्ञानको पराकाष्ठ हो। कसैले लेखेको, कल्पना गरेर लेखेको केही सत्यको आधारमा, सत्य 5-10%, कल्पना 90% आधारमा उसले बनाएकोमा त्यो अर्को मान्छेले त्यसलाई पढ्दा बुझ्दाखेरि कोही कोहीलाई च्वाट्टै मिल्ला, धेरैलाई त मिल्दै मिल्दैन, किनभने त्यो अर्ध सत्य मात्रै हो के। सत्य भएदेखि छ्याङ्ग भइहाल्थ्यो। सत्य के छ? जुन चाहिँ अहिले छ, तत्त्व सत्य छ, तरङ्ग सत्य छ, पञ्चतत्त्व सत्य छ, बिगारेकै छैन। पञ्चप्राणी सत्य, पञ्चबिरुवा सत्य छ, पञ्चप्राणी सत्य छ। त्यो त सत्य हो नि। तपाईँले रातो देख्नुभयो, देखिहाल्नुभयो, पहेँलो देख्नुभयो, देखिहाल्नु।
यो सत्य होइन भने आम जो कर्म गर्न कर्मयोगीहरू जो कर्म गर्नुपर्ने कामै छोडेर मान्छे त्यो धर्म भनेर अध्यात्मको रूपमा पछि लागेका छन्, मन्दिरका पछि लागेका छन्, मस्जिदका पछि लागेका छन्, चैत्यका गुम्बाका बिहारका पछि लागेका छन्। के लाग्छ यहाँलाई, कारण के हो?
को लाग्छ पछाडि? अज्ञानताले दुःख पाएको मान्छेहरू, चोरेर ठगेर चाहिँ डराएको मान्छेहरू, ठगहरू, सुकुलगुन्डाहरू, विशेष गरेर व्यापारीले ठगेर, उद्योगपतिले ठगेर, अथवा एउटा किसान जो अज्ञानतालाई केही थाहा नपाएर अर्को मान्छेले दुःख दिएर सुख शान्ति खोज्नको लागि हिँडेको मान्छे, शान्ति खोज्नु जो हिँड्छ त्यो अज्ञानी हो। शान्ति त आफ्नै जे वरिपरि तपाईँ अवलोकन गर्नुहुन्छ र नि दर्शन गर्नुभयो, शान्ति यहीँ नै छ सबै। कसले शान्ति खोज्छ र मन्दिरमा जान्छ र ढुङ्गालाई ढोक्न थाल्छ, आफ्नोलाई छोपेर ढुङ्गालाई ढोक्न जाने भनेको अज्ञानी हो। सबै कुरा वरिपरि छ। अब त्यस्तो अज्ञानीहरूको समाज त 99.99 छ, गर्नुहुन्छ के? म ज्ञानी होइन, तर के भने मेरो लागि चाहिँ उहाँहरू अज्ञानी हो। जानै पर्दैन, जहाँ उभिनुहुन्छ त्यहीँ नै भगवानको रूप सबै जगत छ। तपाईँलाई चाहिने घाम यहीँ छ, तपाईँलाई चाहिने पानी यहीँ छ, तपाईँलाई चाहिने हावा यहीँ छ, तपाईँलाई चाहिने आकाश यहीँ छ, तपाईँलाई चाहिने धरती यहीँ छ, तपाईँलाई चाहिने के अरे खाना यहीँ छ, तपाईँलाई चाहिने लुगा यहीँ छ, तपाईँलाई चाहिने सारा कुरा दाउरा यहीँ छ, वरिपरि छ। त त्यसको लागि तपाईँलाई अर्को एउटा अज्ञानी मान्छेले उसको डाहा, किन मान्छेले मान्छेसँग द्वन्द्व हुन्छ, नमिल्ने अशान्ति हुन्छ भन्दाखेरि उसको अज्ञानताले, उसको लोभले तपाईँभन्दा धेरै हुन चाहन्छ, फेरि तपाईँको लोभले ऊभन्दा धेरै हुन चाहन्छ, कुरा मिल्दैन। कुरा नमिल्ने कारण चाहिँ मान्छेको बाहेक अरू केही पनि छैन। धेरै कुरा नमिल्ने, तपाईँ र म एक हप्तासँगै बसौँ न, तपाईँ र ममा द्वन्द्व भइ नै हाल्छ, किनभने तपाईँको पनि लोभ छ, मेरो पनि लोभ छ, तपाईँको गुण चाहिँ मोह छ, तपाईँको केही न केही आफ्नो यो यही क्यामेरा तपाईँको होला, मलाई पनि यसो छुनु मन लाग्ला होइन, मेरो पनि होला, चोरौँला केही होला, तपाईँलाई रिस उठ्छ, तपाईँमा चाहिँ नि ईर्ष्या हुन्छ, ए यो मदन राई चाहिँ कसरी यस्तो बिरामी पनि हुँदैन, केही पनि हुँदैन, यस्तो छ भनेर तपाईँलाई डाहा हुन्छ, अनि प्याच्च भनी पठाउनुपर्छ, ए मलाई, अनि त्यसपछि ए यसले होच्याउने भनेर। द्वन्द्वको प्रमुख कारण तपाईँको अज्ञानता, मेरो अज्ञानता र मेरो लोभ, तपाईँको लोभ, मेरो ईर्ष्या, के अरे ईर्ष्या, तपाईँको ईर्ष्या र हाम्रो मोह हो। यति कुरा त बुद्धले उहिले उहिले भनिगएको छ। त्यो कुरा हामी यहाँ अझै अभ्यास गर्दैछौँ। यही हो कि मन्दिर मस्जिद, म त को कहाँ गइनँ, मन्दिर यति धेरै पशुपति जान्थेँ म, के ज्ञानेश्वरमा घर हुँदा, अब हाँस उठ्छ प्रत्येक बिहान जाने, अहिले हाँस उठ्छ होइन। त्यहाँ अहिले गएर हेर्छु सबै ढुङ्गाको छ, आफ्नो छोप्या छ, ढुङ्गालाई हेर्न गएका छन् होइन। जनसा र साधु के अरे त्यो नाङ्गा बाबा आउँदाखेरि त जम्मै लाइनै लगाएर जान्छन्।
उदाहरणबाट हाँस उठ्छ कि चर्च गएँ, सुन्नुहोस् है,
तपाईँमा यो खालको चेतना, यो खालको दर्शनको विकास भएको चाहिँ कति समय भयो बताइदिनुहोस् न।
सुन्नुहोस् है, गुम्बा गएँ, यति धेरै गुम्बा गएँ, अनि मन्दिरमा त हग्ने देखिहालेछु। चर्पीमा हग्छन्, टोइलेटमा हगेर चाहिँ नि शङ्कराचार्य भन्छ, चर्पीमा हग्छन् रिम्पोछे भन्छन्, चर्पीमा हग्छन्। चर्च गएँ, यति धेरै साथीहरूसँग संसार डुल्दाखेरि चर्चमा अभ्यास गरेँ, के अरे मस्जिदहरूमा गएर प्रेयर्सहरू गरेँ, हाँस उठ्छ। जम्मै चर्पीमा हगेर भगवान् हो हामी यहाँ यस्तो चाहिँ ठुलो जान्ने हो हामी, के भन्छ के अरे हामी त आध्यात्मिक हौँ भन्छ, हाँस उठ्छ। गु 3 किलो गु बोकेर एक मुठी थैली, एक थैली पिसाब बोकेर त्यो चर्पीमा हग्ने मान्छे कहीँ दार्शनिक हुन्छ अथवा कहीँ के भन्छ स्पिरिचुअल हुनसक्छ? हुनै सक्दैन।
त्यसो त्यो चर्पी कहाँ गर्नु पर्थ्यो?
त्यो चर्पी त के अरे चर्पी गरेर मल बनाएर त्यो आमाले दिएको सापट्टि हो नि, त्यो त उसलाई मल बनाएर आमालाई दिनुपर्ने हो नि, बागमती बगाउने होइन नि, सेप्टिक ट्याङ्कमा हाल्ने होइन।
भनेपछि बारीमा गएर टोइलेट गर्नु पर्यो।
हो, बारीमा टोइलेट गरेर जहाँ गर्नुहुन्छ तर आमालाई फिर्ता गर्नु पर्यो। मुत्ने भनेको जताततै बागमतीमा मुत्नलाई तपाईँलाई सिर्जना गरेको होइन नि, मुत आमाले दिएको हुन्छ, आमालाई नै फिर्ता गर्नु पर्यो। कति त्यो त त्यो जुक्ति जान्नु पर्यो नि त। आमाको खानु चाहिँ जुक्ति जान्ने, आमालाई दिनु चाहिँ जुक्ति नजान्ने, के हो यो? तपाईँ ठिक हो कि म ठिक हो कि को ठिक हो?
समय लाग्ला नि दाइ, जस्तो एउटा समय लाग्ला, त्यो एउटा चाहिँ गाइड गर्ने एउटा समय परिस्थिति वातावरण नमिल्दाखेरि पनि यो अवस्था सिर्जना भएको हुनसक्छ नि त।
कसरी समय लाग्छ? म आएँ नि त, म
मदन राई मात्रै सबै कुरा, मदन राई जत्तिकै जाने नहुन सक्छ नि त सबैजना।
होइन, नभएर त मैले तपाईँहरूलाई भन्दैछु त, म नभएर त सबैलाई भन्दैछु। सत्य मेरो लागि चाहिँ यो हो, जे साँच्चीकै सबैको लागि बराबरी छ त्यो सत्य हो। कोहीलाई भ्रम छ भने त्यो अरूले भनेको 3000 वर्ष अगाडिको कथा, 2000 वर्ष अगाडिको कथा कसैले कल्पना गरेको, कोहीसँग चाहिँ एउटा गरेर भावना बगेर अथवा रिसको झोँकोमा त्यो लेखेको कथाहरू कल्पनाहरू त आज सत्य हुनै सक्दैन। त्यो जे सत्य छ त त्यस बेला पनि त्यही थियो, त्यस बेला पनि यी बिरुवाहरू थिए, त्यस बेला पनि घाम थियो, यिनीहरू त सत्य छ, हिजो पनि थियो आज पनि थियो। त्यही कुरा चाहिँ मिल्छ नै, गीतामा लेखेको मिल्छ, बुद्धकोमा पनि मिल्छ, के अरे क्रिस्चियनहरूको मिल्छ, उसको पनि मिल्छ, इस्लामको पनि। तर त्यो बाहेक त्यस बेलाको कल्पना गरेका हाम्रा व्यासले कल्पना गरेको होइन, अब त्यसपछि वाल्मीकिले कल्पना गरेको, बुद्धले कल्पना गरेको अथवा बुद्धको चेलाहरूले कल्पना गरेको, अझै जिसस क्राइस्टको चेलाहरूले कल्पना गरेको र यो मोहम्मदको चेलाहरूले कल्पना गरेको त सबै फरक छ, असत्य हुन्, अर्धसत्य हो। त्यही भएर त धर्म भनेको अर्धसत्य भन्छ। अब तर मेरो लागि हो, तपाईँहरूको लागि होइन, क्षमा गरिदिनु होला। मेरो चाहिँ अलि अज्ञानताको पराकाष्ठ भएको हुनाले म चाहिँ त्यति धेरै क्षमा माग्दै बोल्नु चाहिँ छोड्दिनँ, तर म खुसी छु।
दाइको यहाँ शौचालय छ कि छैन?
छैन, म त बाल्टिनमा हग्छु, देख्नु भएन माथि हाम्रो शौचालय छ, तर सबै हो।
शौचालय छैन, सबै परिवार
हाम्रो त मेरो त 160 जना विद्यार्थीहरू जम्मै बाल्टिनमा हग्छन्। टोकरीमा पिसाब फेर्छौँ, टोकरीमा त्यो ड्रममा राखेर सडाएर हामी मजाले पानीसँग मिलाएर, यो जम्मै तपाईँले फुल देख्नुहुन्छ नि हरियाली यहाँ साराको, यो पछाडिको मेरो पहेँलो फुल जम्मै मेरो मुत त हो नि त्यो। अनि त्यसपछि गुलाई चाहिँ तल सोतर पत्करसँग मिसाएर भान्साको छिल्काहरूसँग सट्ट मिसाएपछि 2 महिनामा यति मिठो ऊ के अरे बिरयानी मासु भात जस्तो हुन्छ। मेरो पिसाब त उनीहरूको बिरुवाको दुध हो, मेरो मुत होइन नि, बिरुवाको दुध हो। अब उसले दिएको मलाई दुध दिन्छ भने मैले उसलाई दुध किन नदिने? त्यो त अङ्गबाट अङ्ग, अर्ग्यानिक, अर्ग्यान टु अर्ग्यान भएकोले अर्ग्यानिक भएको हो। म त प्योर अर्ग्यानिक भएकै कारण किनभने मैले आमाको अर्ग्यानबाट जे जे लिन्छु मेरो अर्ग्यानबाट निस्केको सबै आमालाई दिने हो। हाम्रो मेरो मात्रै होइन, होल परिवार मेरो सबै स्कुलै हो।
हो। म यहाँनिर जोड्न चाहेँ, जुन दाइले शौचालय बनाउनु भएको छ, सायद घरमा आउनुभएको पाहुनाहरू अतिथिहरू जो आउनुहुन्छ उहाँहरूको लागि बनाउनु भयो होला यो शौचालय, होइन?
होइन, शौचालय त मेरो 10 लाखको छ पहिलाको त। मेरो जब म अज्ञानी अर्धज्ञानी हुँदाखेरि त म चर्पी यस्तो गजबको प्रयोग गर्ने, सफा गर्ने, मेरो बाउ मेरो आमा त्यस्तो छ, मेरो छोराहरूको टोइलेट हेर्दा त झन् साह्रो त्यो सबै हिजो मेरो अज्ञानता अथवा भ्रममा गर्ने कर्म थियो। अहिले ज्ञान खुलेपछि त केही त चाहिँदै चाहिँदैन रहेछ। अघि त मैले बारीमा हग्ने त भन्नु हो नै, सबै हग्नुपर्छ नै खेतबारीमा, तर अलिकति वैज्ञानिक विज्ञानको हिसाब लाउने भने त्यसलाई सड्न दिनु पर्दो रहेछ। त्यसले हैजा पनि फैलाउने भएको हुनाले पहिला पहिला हैजा फैलाएर नै यो मान्छेहरू तर्सेर कीटाणु मार्नुपर्छ। आजै बिहानको कुरा हो, मलेरियालाई निर्मूल गर्नुपर्छ, इराडिकेसन भन्छ नि। मलेरिया भनेको एउटा कीटाणुले उब्जाउने रोग हो।
त्यो कीटाणु समाप्त गर्यो भने त धरतीमा धेरै गाह्रो हुन्छ। अनि त्यसको लागि केले सार्दो रहेछ भनेपछि मच्छर समाप्त गर्नलाई चाहिँ बनाए। कुनै पनि कीटाणु किरा प्राणीलाई समाप्त गर्ने हुँदैन, धरतीको सन्तुलनै खत्तम भइहाल्छ। त्यस कारणले त्यसको लागि त जगतले के अरे कहाँ कहाँ कसरी बनाएको छ त्योबाट बस्ने उपायहरू पनि लिनु पर्यो। मारेर खत्तम गर्ने, तपाईँ मेरो दुश्मन भएकोले सफाया गर्ने त्यो त गलत नीति हुन्छ कि। सफाया गर्नै सक्दैन कसैलाई, गर्नै हुँदैन, किन तत्त्व हो, तपाईँलाई सफाया गर्नै सकिँदैन, नाश गर्नै सकिँदैन, रूपमा बदलेर अर्कोमा आइहाल्छ। त्यसै कारणले पनि यो चर्पीको कुराहरू मैले अब म चाहिँ अब सबैलाई म मेरो अज्ञानतामा तपाईँले क्षमा गर्नुपर्छ भन्छु। कुरो नमिलेपछि उहाँहरूको एउटा ज्ञान छ, मेरो अर्को ज्ञान छ, पण त्यो ज्ञानको द्वन्द्व भएपछि त म आफैले अज्ञान छु भनेपछि सकिगयो नि, ज्ञानले जितिहाल्छ होइन। ज्ञानले जितेपछि जे जे गर्छ उसले गर्छ, म अज्ञानले हारेपछि म हार्ने मान्छेले आफ्नो कर्म गर्छु। म त अहिले त्यही भन्छु, म त सबै कुरा यो तत्त्वलाई म चक्रमा हाल्छु। मेरो आमा बिरुवा हो, बिरुवाले मलाई अक्सिजन दिन्छन् अनि उहाँलाई मैले कार्बन डाइअक्साइड दिन्छु। बिरुवाले मलाई खाना दिन्छन्, म उहाँलाई गु दिन्छु होइन। बिरुवाले मलाई लुगा दिन्छन्, मकिएको कपडा उहाँलाई दिन्छु। बिरुवाले मलाई घर दिन्छन्, काठहरू दिन्छन्, काठहरू मकिएपछि उहाँलाई दिन्छु। बिरुवाले मलाई दाउरा दिन्छन्, उहाँलाई म धुवाँ, कार्बन डाइअक्साइड र खरानी पोटास उहाँलाई दिन्छु। अब मैले अब मान्छेलाई चाहिने कुरा जहाँ उभिन्छ त्यहीँ नै प्राप्त हुन्छ। त्यो विदेश जानु पर्दैन, कहीँ पनि जानु पर्दैन, तर त्यसलाई देख्नु सक्नु पर्यो, बुझ्नु सक्नु पर्यो र उपयोग गर्नु सक्नु पर्यो। अघि मैले भने विज्ञान भनेको त्यही जगतको सबै तत्त्वहरूको अध्ययन र जीवनको अध्ययन हो। प्रविधि भनेको त्यो जगतमा भएको तत्त्वहरू, पानीलाई कसरी, पानीको बारेमा जान्नु विज्ञान हो, पानीलाई प्रयोग गर्नु जान्नु चाहिँ प्रविधि हो। बिरुवाको बारेमा जान्नु विज्ञान हो, बिरुवालाई प्रयोग गर्ने जस्तो धान जान्नु विज्ञान भने धानलाई प्रयोग गरेर चामल बनाएर खानु प्रविधि हो। यति हो बुझ्नुपर्ने। विज्ञान र प्रविधिको ज्ञान भयो भने आनन्द, समृद्धि सबै कुरा हुनसक्छ। त्यस कारणले अब यसरी भेट्दै जाउँ, कुरा गर्दै जाउँ। तपाईँहरूलाई धेरै धन्यवाद।
हुन्छ, यहाँको व्यस्त समय दिनुभयो, त्यसको लागि एग्रिट्युब नेपाल यहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु।
हजुर, तपाईँहरू सबैलाई धन्यवाद। श्रोताहरूलाई कुरा गर्दै जानुहोला। मेरो चाहिँ टेलिफोन नम्बर दिन चाहन्छु, कसैलाई केही जिज्ञासा भयो भने 9841746555, 9841746555। केही पऱ्यो भने फोन गर्नुहोला, तर एसएमएस गरिदिनु भयो भने चाहिँ धेरै हतारमा कहिलेकाहीँ म उठाउन सक्दिनँ, धेरैको फोन आएको हुन्छ। तर सबैको जय होस्।
दर्शकवृन्द, जीवन अनि जगतलाई हेर्ने दृष्टिकोण आआफ्नै हुन्छ। त्यसो त कसैले तरङ्ग या अध्यात्म भने पनि या भौतिकता भने पनि जीवनलाई आफ्नै एङ्गलबाट हेर्नु आवश्यक छ। पछिल्लो चरणमा आजको यस भिडियो मार्फत मदन राईका खास विशेष कुराहरू राख्यौँ। कृषिका परिस्थिति, कृषिको परिवेश र पछिल्लो समयमा नेपालमा कृषिमा कसरी काम भइरहेको छ भन्ने विषय भन्दा पनि कृषि दर्शनको बारेमा आज हामीले यहाँलाई विशेष कुराकानी राख्यौँ। आजको भिडियो यहाँलाई कस्तो लाग्यो? यदि यहाँलाई भिडियो मन परेमा लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला।